2081 सालमा अलिकति सतर्क हुनुपर्ने तपाईँले यो राहुको कारणले गर्दा केही हिसाबमा तपाईँ सतर्क बन्नुपर्छ। तपाईँ जीवन जुन हिसाबमा तपाईँको भोगाइ छ, जुन हिसाबमा तपाईँ जीवित हिँड्दै हुनुहुन्छ, जुन हिसाबमा तपाईँको महत्त्वाकांक्षाहरू छन्, जुन हिसाबमा इन्भेस्टमेन्टका कुराहरू छन्, केही कुरामा चाहिँ अलिकति सोचेर काम गर्नुपर्ने अवस्था हुन्छ यो 5 राशिको व्यक्तिहरूले। मीन राशिको साढे सातीको सुरुको समय छ। तपाईँलाई यो देशबाट लखेट्न सक्ने हुन्छ राज्य सरकार सबै लागेर। तपाईँ अलिक कठिन परिस्थितिमा बन्न सक्नुहुनेछ। तपाईँलाई ऐ ऐ हुने वा चाहिँ निकै कठिन हुने समय हो। तपाईँले नगरेको गल्तीहरू पनि तपाईँको माथि आउने र तपाईँ आफू त समस्यामा हुनुहुन्छ र सबैको गाली पनि तपाईँले नै खानुपर्ने वा तपाईँ चाहिँ चुनौतीमा बस्नुपर्ने र आफूलाई अप्ठ्यारोमा राख्नुपर्ने अवस्था तपाईँ मीन राशिको व्यक्तिलाई छ। तपाईँमा केही किसिमको जडदोषहरू पनि देखिन्छ, आफ्नो बुद्धि बिगार्न सक्ने समय पनि हुन्छ र यो कठिन समय वा परिस्थिति कट्न चाहिँ छिटै कट्छ। राहुको कारणले गर्दा तपाईँले केही न केही कुरा गुमाइसकेको र गुमाउन सक्ने अवस्था भएको कारणले गर्दा तपाईँ मीन राशिको व्यक्ति चाहिँ अलिकति सहज हुनुहोस्। स्वास्थ्यलाई सबैभन्दा पहिलो नम्बरमा राख्नुहोस्। स्वास्थ्यको हिसाबले धेरै खतरनाक, धेरै समस्याको समय, सर्जरी हुन सक्ने, अङ्गभङ्ग हुन सक्ने, एक्सिडेन्ट हुन सक्ने वा केही कुरामा चुनौतीहरू आउन सक्ने हुन्छ। यो राहुको कारणले गर्दा हो र भैरवको पूजा उपासना गर्नु, श्रीरामको मन्त्र जाप गर्नु तपाईँको लागि राम्रो हुनेछ। अर्को कुम्भ राशि हुनेछ। कुम्भ राशिको भनेको राशिमा शनि पनि छ र तपाईँको राशिमा शनि हुँदा द्वादशमा राहु पनि छ। तपाईँ भयङ्कर चुनौतीमा फस्न सक्ने, आर्थिक तङ्गी हुन सक्ने, हस्पिटलमा पैसा बुझाउनु पर्ने, 81 सालभरि कुनै न कुनै किसिमको कठिनता तपाईँले महसुस गर्नुपर्ने हुन्छ होला। धेरै कुरामा राम्रो होला, तर केही कुराले तपाईँलाई आर्थिक तङ्गीमा लिएर जान्छ। भएको स्थायी सम्पत्ति बेचेर तपाईँ कुनै चुनौतीमा होमिनुपर्ने अवस्था हुन्छ। यो विनाशकाले विपरीत बुद्धि भन्छ। विनाशकाल ठुलो समस्या हुनका लागि ईश्वरले तपाईँको बुद्धिलाई टेढ्याइदिने हुन्छ। बुद्धि टेढिनु नै तपाईँको सर्वनाशको अवस्थिति हो। त्यसैले बुद्धि नटेढ्याइकन अरूले भनेको कुराहरू सुनेर मानेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। कुम्भ राशिको चुनौती नै चुनौतीको समय भएको कारणले गर्दा निकै सहज भएर तपाईँ अगाडि बढ्नुहोस् र तपाईँको जीवनमा अगाडि बढ्नको लागि शनिसँग सम्बन्धित पिपलको पूजा उपासना, शनिबार चाहिँ विशेष गरेर पिपलको परिक्रमा, पिपलमा चाहिँ धागो बाँध्ने, पिपलमा चाहिँ तोरीको तेल चढाउने, यो यावत ग्रह पूजा गर्ने कामहरू गर्नुभयो भने तपाईँको लागि शुभ छ। अशुभ पनि छ र शुभ पनि हुन्छ। मीन पछाडि दोस्रो मेष राशि हुनेछ। मेष राशिको द्वादश स्थानमा राहुको अवस्थिति छ। हस्पिटलमा पैसा बुझाउनु, कुनै अनावश्यक क्षेत्रमा एकदमै ज्यादा खर्च हुनु, नसोचेको भन्दा ठुल्ठुला खर्चहरू हुनु वा वैशाख महिनामै तपाईँको कुनै चुनौतीको अवस्थाहरू निस्किनु, आर्थिक तङ्गीको अवस्था हुनु वा चाहिँ कुनै हस्पिटलमा पैसा बुझाउनु वा कुनै खास हिसाबमा निकै चुनौती र निकै कठिनको समय चाहिँ हुन सक्ने हुन्छ। तपाईँलाई राहुले जे कुरा दिन्छ त्यो धेरै दिने हुन्छ। पैसा दियो भने पनि धेरै, खर्च दियो भने पनि धेरै, उपलब्धि दियो भने पनि धेरै, चुनौती दियो भने पनि धेरै। तपाईँमा एक किसिमको अस्थिरता छ। तपाईँ चर राशिको व्यक्ति पनि हुनुहुन्छ र एक किसिमको अस्थिरता पनि छ मेष राशिको लागि। र तपाईँको चुनौती नै चुनौतीले भरिएको 2081 साल कताबाट ल्याएर आर्थिक तङ्गी पुरा गर्ने भन्ने चाहिँ भइरहन्छ। बाँकी त तपाईँको राम्रो के कुरा छ मैले भिडियोमा भन्नेछु, भनिसकेको अवस्था छ। तर चुनौती चाहिँ केही कुरामा देखिन्छ, अल्झनहरू, मुद्दाका अल्झनहरू, यावत कुराहरू चाहिँ हुन सक्ने हुन्छ र केही चुनौतीको अवस्थामा यसमा चाहिँ तपाईँले विशेष गरेर राहुको मन्त्रजाप गर्नु अथवा राहुसँग चाहिँ विशेष गरेर राम्रो तरिकाले जोडिनु, राहुको दानहरू गर्नु, स्नानहरू गर्नु, गङ्गा स्नानहरू गर्नु वा चाहिँ एउटा नीतिमा रहनु चाहिँ मेष राशिको लागि राम्रो हुनेछ। अर्को राशि कुम्भ राशिको तपाईँको दोस्रो स्थानमा राहु छ। आर्थिक हिसाबमा चुनौतीको अवस्था छ, खर्चहरू हुन सक्छ। तपाईँको राहुको कारणले गर्दा ऋणहरू चाहिँ जस्ताको तस्तै रहन सक्ने हुन्छ। एक कठिनता तपाईँको जीवित भएर आउने हुन्छ र कठिन परिस्थितिमा पनि आफूलाई सम्हालेर अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। जस्तोसुकै समस्यामा पनि धैर्य धारण गरेर अगाडि बढ्नको लागि ग्रहको अपिल छ। धनुराशिको घर परिवारभित्र झै झगडा हुन सक्ने, धनुराशिको घर परिवारभित्र चाहिँ चुनौती आउन सक्ने, आफ्नो सँगै दाजुभाइ दिदीबहिनीभित्र केही बाधा व्यवधानहरू हुन सक्ने, अंश भण्डा हुने, आफ्नो देश छोडेर विदेश जानु मन लाग्ने, विदेशमा गएर कुनै किसिमको समस्याहरू भोग्नुपर्ने र विदेशबाट फर्केर आएर जग्गा जमिन बेचेर साउलाई पैसा बुझाउनु पर्ने अवस्थिति यावत कुराहरू चाहिँ हुन सक्ने हुन्छ। तपाईँको कर्म करियरको हिसाबमा निकै चुनौतीपूर्ण अवस्थिति छ। प्रारब्ध नै तपाईँको राम्रो हुनुपर्ने हुन्छ धनुराशिको लागि। राम्रो पनि छ, तपाईँको धेरै राम्रो पनि छ, तर अलिकति यो पारिवारिक कुरालाई लिएर चाहिँ तपाईँ विशेष गरेर सावधानी हुनुहोस्। घर परिवारको सम्पत्ति बेचेर काहीँ लगानी नगर्नुहोस्, आफ्नो जे छ त्यसैमा खुसी हुनुहोस् र केही कुराहरू राम्रो छ, यो कुरामा चाहिँ तपाईँले सावधानी हुनु जरुरी हुन्छ। अर्को कन्या राशि हुनेछ। कन्या राशिको वैवाहिक जीवन, बिजनेसमा इन्भेस्टमेन्ट, पार्टनरसँगको सम्बन्ध, यो यावत क्षेत्रमा चाहिँ तपाईँले अलिकति बुझ्नुपर्ने हुन्छ। बाँकी क्षेत्र राम्रो छ र यो हिसाबमा चाहिँ सतर्क केही हिसाबमा रहनुहोस् हैन। अब बृहस्पतिले राम्रो हुन्छ भन्या हुन्छ, राहुले खराब हुन्छ भन्या हुन्छ। बृहस्पतिको हिसाबमा मैले सालको राशिफल तपाईँलाई दिइसक्दा म शुभ हुन्छ भनेर भन्छु हो, तर राहुको हिसाबमा केही कुरामा चाहिँ बाधा व्यवधानहरू छ है भनेर मैले भन्न पाउनुपर्छ र केही कुरामा अल्झन हुन्छ, सबैको राम्रै राम्रो त हुँदैन। यो अल्झनको बिचमा तपाईँ कसरी अगाडि बढ्ने भन्ने कुराको रेमेडिजहरू पनि तपाईँले सुन्न सक्नुहुन्छ। र विशेष गरेर राहु शुभ गर्नको लागि रामको भक्ति उपासना, रामको व्रत, राम नामको अवस्थाले चाहिँ तपाईँलाई राम्रो गर्न सक्ने हुन्छ। कलियुग रामको हुन्छ र राहु रामको हुन्छ भनेपछि त कलियुग र राहु चाहिँ सँगै मिलाएर तपाईँले अगाडि लिएर जान सक्नुहुनेछ। यस्तै राशिसँग जोडिएर विभिन्न भिडियो लिएर आउनेछु, हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।